तपाईहरू कहाँबाट जन्मिनुभयो, म कहाँबाट जन्मी, यो गिद्ध, बाख्रा, कुकुर, स्याल, रुख बिरुवा कहाँबाट जन्मे, कसरी आए, पैदा भए भन्ने कुरो रामायणले बताएको छ, सुन्नु है। अब पञ्चवटीतिर जाँदै गरेको समयमा रामचन्द्रजी सीता जाँदै गर्दाखेरि बाटामा एउटा ठुलो गिद्ध भेट्यो, जसलाई जटायु भनिन्छ संस्कृतमा, नेपालीमा गिद्ध भनिन्छ। त्यो गिद्ध रामले भेट्नुभयो बाटामा। विशाल ठुलो न ठुलो जटायु छ, गिद्ध बाटामा बसेको छ। रामलाई नम्र भएर मिठो आवाजमा बोल्यो, ततो मधुरया वाचा सौमया प्रणयन्निव उवाच वसमां विद्धि वयस्यं पितुरात्मनः। लक्ष्मणले यो ठुलो शरीर भएको त राक्षस रस मार्नु पर्यो भनेर बाण तन्काउनु भएको थियो त्यो गिद्धलाई। हात जोडेर नम्र भएर, हे राम, हे लक्ष्मण, मलाई नमार्नुहोस् प्रभु, तिमी को हो भनेर भगवान रामले त्यो गिद्धलाई, जटायुलाई सोध्नुभयो पञ्चवटीमा। म तपाईँको बाबाको साथी हुँ, मित्र हुँ, मित हुँ अथवा साथी हुँ। अरे हाम्रो बाबा चक्रवर्ती सम्राट राजा दशरथ, दशरथ राजा चाहिँ कसरी गिद्धको मित्र हुन्छन् त? प्रश्न गर्नुभयो, तिम्रा पित्र म मित्र सम्झ। त रामले पिताको मित्र थाहा पाउनुभयो र गिद्धलाई तिम्रो नाम के हो, तिम्रो कुल के हो, तिम्रो परम्परा के हो भनेर त्यो वंश सोध्नुभयो। जस्तै हामी घिमिरे भन्छौँ, म घिमिरे हो, तपाईँहरू आदिवासी हो, कोही मेचे हुनुहुन्छ, कोही सौताल परिवार हुनुहुन्छ, कोही प्रधान हुनुहुन्छ, कोही दर्जी हुनुहुन्छ, कोही विश्वकर्मा हुनुहुन्छ, आफ्नो आफ्नो गोत्र आफ्नो आफ्नो छ नि टाइटल हो। त्यस्तै रामले सोध्नुभयो, हे राम सुन्नुहोस्, म पहिला समयमा प्रजापतिको भइसकेँ, म वर्णन गर्छु, सुन्नुहोस्। यो कहाँ कहाँ कहाँबाट को को के जन्मे भने चाहिँ त्यो गिद्धले भगवान रामलाई बताउँदैछ, सुन्नु, यो जान्नु है, नबिर्सिनु, यो कथा पाइँदैन हतपत यस्तो कथा। म पहिला कर्दमदेखि विकृति, फेरि शेष, चौथोमा गएर संश्रय, फेरि पाँचौँमा बहुबाहु, 6 नम्बरमा स्नाणु, 7 नम्बरमा गएर मरिची, 8 नम्बरमा गएर अत्रि, 9 नम्बरमा गएर केतु, 10 नम्बरमा गएर पुलह ऋषि, 11 नम्बरमा गएर अङ्गिरा ऋषि, 12 नम्बरमा गएर प्रचेता, 13 नम्बरमा गएर पुलह, 14 नम्बरमा गएर दक्ष प्रजापति, 15 नम्बरमा गएर विवस्वन, 16 नम्बरमा गएर अरिष्टनेमी, 17 नम्बरमा गएर प्रजापति, अनि त्यहाँबाट कश्यप हुनुभयो, अनि अन्तिममा हुनुभयो दक्ष प्रजापति। दक्ष प्रजापतिकै 60 वटी छोरी जन्मिए, 60 जना छोरी दक्ष प्रजापतिका। अब काश्यपले विवाह गरे। अब कोही पत्नीलाई दिति अदितिलाई, उनीहरूको पत्नीहरूको छोरीको नाम 60 जना छोरी नाम सुन्नु है, अदिति, दिति, दनु, काष्ठा, ताम्रा, क्रोधवशा, मनु, अनला। हे राम, अदिति र दिति, दनु, कला काश्यपकी पत्नी हुन्। मनदेखि नै पानी ग्रहण गरेर बिहा गर्नुभयो। यी दक्ष प्रजापतिले ती 60 छोरीहरूलाई बिहा गरिदिनु भयो। अब अदितिदेखि देवता जन्मिए, 33 कोटी देवता अदितिबाट जन्मिए। दितिबाट राक्षसहरू जन्मिए। ध्यान दिनु है, यो वंशावली छर्लङ्गै बुझिन्छ नि। राक्षस र देवता मात्रै जन्मिँदैन, तपाईँ हामी गिद्ध, स्याल, भेडा, बाख्रा सबै जन्मिन्छ यहाँ। यो भेडा बाख्रा हाम्रा दाजुभाइ भन्ने म तपाईँलाई प्रमाण लगाइदिन्छु। यो भुइँसी, भेडा, बाख्रा, कुखुरा, गिद्ध, यी सबै हाम्रा दाजुभाइ म प्रमाण लगाइदिन्छु। यही कथा चाहिँ म बताउन खोज्दैछु। त्यहाँबाट 12 आदित्य, अदितिबाट 12 आदित्य जन्मिनुभयो, एकादश रुद्र जन्मिनुभयो, दुईटा अश्विनी कुमार जन्मिनुभयो, दितिबाट दैत्यहरू जन्मिए। जति राक्षसको खानदान छ सारा दितिबाट, देवताहरूको अदितिबाट जन्मिए। यी दुईजना आमाबाट जन्मिए देवता र राक्षस। अब सुन्नु यता, ताम्रा नाम गरेकी छोरीबाट क्रौन्ची जन्मी, भासी जन्मी, सियानी जन्मी, धृष्टराष्ट्री जन्मी, सुकी जन्मी, यी 5 जना पुत्रलाई जन्म दिन्। अब त्यहाँबाट क्रौञ्चीबाट उल्लु जन्मियो। क्रौञ्चीको गर्भबाट उल्लु जन्मियो। जो उल्लु हुन्छ नि, हामी केलाई भन्छ? लाटकोसेरो। तपाईँ हाम्रो बाबुआमा यो स्यालको, गिद्धको, कुकुरको, कुखुराको, यी हाम्रा सबै हाम्रा दाजुभाइ पर्छन्। उल्लु क्रौञ्चीबाट उल्लु जन्मी अनि भासीबाट भास नाम गरेको चरा जन्मियो। यिनै क्रौञ्चीबाट र उल्लुबाट एउटै आमाका छोरा हुन् भासी र उल्लु चाहिँ। कुरो बुझ्नुभयो नि त। त्यहाँबाट अगाडि गएर स्यानीले स्यानी नै जन्माइन्, स्यानी नाम गरेका चरा जन्माइन् स्यानीले। त्यहाँबाट गिद्धको जन्म भयो। गिद्ध र स्यानीका चाहिँ एउटै आमाहरू। अब दिति र अदितिका बुढा पनि एउटै, यो स्यानीका बुढा पनि एउटै, बाउली माउली बाउबाजे एउटै। सुन्दै जानु है। अब धृतराष्ट्रीका नाम गरेकाबाट हाँस जन्मिए। धृतराष्ट्री नाम गरेकी कन्याबाट हाँसहरू जति संसारमा हाँस्छन् नि, राजा हंस, रातो पहेँलो छिर्के मिर्के जति हाँस्छन्, यी सबै हाँसहरू धृतराष्ट्रीका गर्भबाट जन्मिए। कलहंस, पानी हाँसहरू सबै त्यहाँबाट जन्मिए। भामिनी र धृतराष्ट्रीबाट चक्रवाक नाम गरेको पक्षी जन्मियो। चक्रवाक भन्ने हुन्छ नि, लामा खुट्टा गरेका अग्ला अग्ला चरा हुन्छन् नि, त्यसलाई चक्रवाक भनिन्छ, चक्रवाक भनिन्छ। त्यो चक्रवाक नाम गरेको पनि आमा एउटै हो। त्यहाँबाट नतादेखि विनता जन्मिए। नताबाट को जन्मियो? नता नाम गरेकी आमाबाट विनिता जन्मिन्। अब क्रोधवशादेखि दक्षकी पुत्री हुन् जन्मदिन। अब मृगी नाम गरेकी छोरीबाट मृगहरू जन्मिए। यिनीहरूका आमाहरू त्यही 60वटी आमामा यी आमाहरूको जन्माउने आमाहरूको पनि कुरा गर्दैछु र जन्म ककललाई दिए पनि कुरो आउँदैछु। हाम्रो मावली घर, तपाईँहरूको मावली घर, कुकुरको मावली घर जो पूर्वजहरू छन् नि, अनि सियालको, अनि मृगको, अनि भैँसीको, अनि गिद्धको चाहिँ मावली घर एउटै आमा खाल, एउटै सानी आमा ठुले आमाका छोराछोरी हुन् भनेर बताउँदैछु। शास्त्रमा छ यो। रामायणको आरण्य काण्डको चतुर्दश भनेको चाहिँ 13-14 अध्यायमा हेर्न सक्नुहुन्छ हजुरले खोलेर। अगाडि जानु। अब मृगीबाट मृग मन्दा जन्मे, हरिण जन्मिए। हरिणहरू पनि एउटै आमाका छोरा हुन्। भद्रमदा, मताङ्गी, शार्दुली, सेता, सुरभि, कद्रुमा यी एउटा आमाका नाम भए। मृगीका 7वटा सन्तान भए। मृगीका सन्तान सारा मृग भए। अब आयो भद्राश्रवाबाट इरावती जन्मिन्। इरावतीबाट हात्तीहरू जन्मिए। कुरो बुझ्दै हुनुहुन्छ? हात्तीहरू जन्मिए। अब हात्ती जन्मै भनेदेखि रोहिणीले गौ जन्माउनु भयो। सारा गाई रोहिणीका गर्भबाट जन्मिए। अनि गन्धर्वीले घोडा जन्माउनु भयो। घोडाको पनि, गाईको पनि, मृगको पनि, हात्तीको पनि, गिद्धको पनि कुरो आउँदैछ। एउटै हो माउली घर। आमा खाल त्यही 60वटी हुन्। राक्षसका र देउताको पनि आमा खाल माउली घर एउटै हो, बाउ बिँडो एउटै हो। यो संसारमा जति प्राणी छ त्यो बाउ आमा बिँडो एउटै हो। सुन्दै जानु अझै। सुरसाले नागहरू जन्माउनु भयो। नागकी आमा पनि त्यही 60वटीमा एउटी हो, जसको नाम सुरसा। यिनले नाग जन्माउनु भयो। अब यो नागमा के के नागहरू छन्? पण्डक नाग, कद्रुक नाग जन्म दिनुभयो। काश्यपकी पत्नीबाट, मनु नाम गरेकी पत्नीबाट ब्राह्मणहरू जन्मिए, क्षेत्रीयहरू जन्मिए। वैश्य भनेको तपाईँहरू यहाँ बसे जति सबै वैश्य क्षेत्रीयहरूमा हुनुहुन्छ, तपाईँहरू जन्मिनुभयो। अनि शूद्र, यो 4जना जन्मिनुभयो। यी एकै आमाका, यी 60वटा आमाका मध्येमा यी सन्तान तपाईँ हामी। कुरो बुझ्यौँ? अनि यहाँ कसरी हामीले भेद गर्नु, विभेद कसरी गर्नु? अझै सुन्दै जानु। मुखदेखि ब्राह्मण, हृदयदेखि क्षेत्री र उरु भनेको जङ्घादेखि वैश्य र पैतालादेखि शूद्र जन्मिनुभयो। कुरो बुझ्दै हुनुहुन्छ? अब यहाँबाट फेरि काश्यपी पत्नी अनर्लादेखि समस्त फलहरू जन्मिए। कुरो बुझ्नु। अब कद्रुदेखि 1000 नाग जन्मिए। यी नागहरू छन् नि, हजारवटा फणा भएका नाग कद्रुदेखि जन्मिनुभयो। र विनितादेखि दुईटा सन्तान जन्मे, एउटाको नाम हो अरुल, एउटाको नाम हो गडुल। अरुण र गरुड भए। गरुड भगवान विष्णुको वाहन, ध्यान दिनु, गरुड भगवान विष्णुको वाहन। अरुण भनेको को हो थाहा छ तपाईँहरूलाई? अरुण, अरुण कसलाई भनिन्छ? अरुण भनेको भगवान सूर्य बिहान उदाउँदाखेरि सूर्यको रथ चलाउनेलाई अरुण भनिन्छ। सूर्यको घोडामा बसेर सूर्यको रथ हाँक्नेवाला को नाम हो अरुण। जस्तै हाम्रो रथ ड्राइभर हुन्छ नि, गाडीको ड्राइभर, कुनै पनि गाडी, रेलको ड्राइभर, प्लेनको ड्राइभर, गाडीको ड्राइभर, पानी जहाजको ड्राइभर हुन्छ नि, त्यस्तै सूर्य भगवानको ड्राइभर चाहिँ अरुण। अनि गरुड चाहिँ भगवान विष्णुको वाहन। कुरो बुझ्नुभयो? अब सुन्नु, विनितानन्दन अरुणदेखि म र जटायु अनि सम्पादी नाम गरेका तीन भाइ छोरा जन्मे। को को? विनिताबाट अरुण, अरुण भनेको त्यही सूर्य भगवानको अगाडि। अनि जटायु भनेको म, जो राम भगवान तपाईँका बाबाको मित्र हुँ म, यतिखेर गिद्ध भएर जन्मेको छु म अहिले यहाँ, म अनि र भाइ सम्पादी भन्ने यी तिनजना हामी जन्म्यौँ। यो सम्पादीको कथा भोलिको प्रसङ्गमा आउँछ। अनि जटायुको कथा म अहिले तपाईँहरूलाई बताउँदैछु। रावण र सीतालाई हरण गरेर लिएर जाँदाखेरि यिनै रावणले पखेटा काटेर लडाएर मूर्छाको अवस्थामा बसेको बेलामा रामले गएर जसको काज क्रिया गर्नुहुन्छ तिनै जटायुको कुरो म गर्दैछु, जसलाई गिद्ध भनिन्छ नेपालीमा। कुरो बुझ्नुभयो? अब आउँछ गरुड। गरुडको कथा यहाँ आउँदैन। गरुडको कथा भगवान विष्णु पुराणतिर गएर अरू अरू पुराणमा गएर भगवान विष्णु भगवानको वाहनको कथा आउँछ, यहाँ आउँदैन गरुडको कथा। हे भगवान, यदि तपाईँले मलाई चाहे भने कुटीको छेउमा लगेर राख्नुहोस्। तपाईँहरू जङ्गलमा घुम्न जानुहुन्छ, यी अबला सुन्दर नारी तपाईँकी श्रीमती मेरी बुहारी। एउटा कुरा भनौँ, हामीले जहाँ गएर घर, जसको घरमा टेक्छौँ, जसको घरमा बस्छौँ, जसको घरमा मित्रता गर्छौँ, जसको घरमा खान्छौँ नि, तपाईँ हामीले त्यो घरमा राम्रो व्यवहार निभाउनुपर्छ हामीले, तपाईँ हामीले सबैले। किन? अब जटायुले भन्दै हुनुहुन्छ, हे राम, तपाईँको बाबाको मित्र म हुँ। अब तपाईँ यो घोर जङ्गलमा तपाईँकी श्रीमती अबला नारी सीतालाई राखेर हिँड्नुहुन्छ होइन, जङ्गलमा दाउराहरू फलफुल लिन पानी लिन जानुहुन्छ, त्यतिखेर राक्षसले हरण गरेर लगे भने कसले हेर्छ? त्यसैले म तपाईँको ससुरो, हे सीता, तपाईँको म ससुरो समान हुँ, दशरथ राजा समान हुँ, तपाईँलाई म रक्षा गर्छु। लु हेर्नुहोस्, गिद्ध भएर भगवान रामको सेवामा लाग्नुभयो। अब कुरो यो बुझ्नुहोस्, तपाईँले मारेर खाने जो कुखुरा हुन्छन् तपाईँको भाइ हो त। रामायण हेर्नुहोस् खोलेर आएर, तपाईँले मारेर खाने सुँगुर, तपाईँले मारेर खाने बाख्रा, तपाईँले मारेर खाने भेडा, तपाईँले मारेर खाने त चराचुरुङ्गी हाँसहरू तपाईँका भाइ हुन्। प्रमाण दिन्छु, यहाँ आउनुहोस्, खोलेर हेर्नुहोस्। तपाईँले पालेको कुकुर तपाईँको भाइ हो। कुरो बुझ्नुभयो नि? र तपाईँ हामी भाइ भाइ हौँ, एउटै बाउका छोरा ब्राह्मण म हुँ। यतिखेर उदाहरण दिँदैछु, तपाईँहरू क्षेत्री वैश्य शूद्र मिलेर तल बस्नुभएको छ। यो एउटै बाउका एउटै आमाका छोरा संसारमा भगवानले मिलेर बस भनेर राखेका पठाएको यहाँ हामीलाई। अब त्यो जनावरले त गति छाडेन, तर हामी यति राम्रो मनुष्य देह पार लामा तरवारले तिनीहरूको गला रेट्दै मसला हाल्दै तेलमा फ्राई गर्दै खाँदै, यस्तो कथा सुनेको थियो कहिल्यै? यदि प्रमाण चाहियो भने किताबको नाम पनि दिन्छु, अध्याय पनि दिन्छु, श्लोक पनि दिन्छु, सुन्नु। श्रीमद् वाल्मीकि रामायणमा उत्तरकाण्डसित 7वटा नभए 6वटा काण्ड हुनुहुन्छ। उत्तरकाण्डमा पूर्व र उत्तर हुँदाखेरि एउटै मानिन्छ भागवतको अनुसारले।
6वटा काण्ड छन्, त्यसमध्येमा यो अरण्य काण्डको 14 अध्यायमा छ यो कथा, 14 अध्यायमा। अब तपाईहरुको मनमा शङ्का पर्ला, यो कथा त बाहुनहरूले, पण्डितहरूले, लामाहरूले कहीँ बसेर लेखेको होइन, होइन, होइन। यिनै ऋषि वाल्मीकिले, त्रिकालदर्शी वाल्मीकिले ब्रह्माजीले आदेश दिएपछि लेखेको कथा हजुरलाई म जस्ताको तस्तै ट्रान्सलेट गर्दैछु, ट्रान्सलेट। अब कुखुरा खाँदा, बाख्रा खाँदा, भेडा खाँदा, त्यो चराचुरुङ्गी मार्दा, सर्पहरू मार्दा, गनेउला बिच्छी मार्दा, खरायो मार्दा मेरो भाइ मारे भनेर सोचेर मात्रै मार्नु। यति कथा बताउँदा पनि त्यतै लाग्नु भयो भने अब मैले सकिनँ, केही गर्न सकिनँ भन्छु, ओर्छु, छोड्छु है। बोलो।